भन।
उही भन्ने टाइम चाहिँ छैन हौ।
मेरो छोरीलाई चाहिँ बिहानै जोजोले यो कन्टेनरमा केक ल्याइदिनु भएछ। ल मेरो छोरा पनि आज बाल विकास जाने अरे हौ।
राख फेरि।
र आज चाहिँ हेर्नुहोस् यो एउटा यो जुन चाहिँ तपाईँहरूले देख्नु भएको होला है, छ्याट्टै हुन्छ भन्छ। हेर्नुहोस् यही यो चाहिँ हाम्रो चाहिँ चुडेको मेरै बुढियाले तान्नु न हेर्नुहोस् गएको ल जाउ लिएर। हो लसुन हो यो चाहिँ, भोटे लसुन जस्तै फलेछ यो चाहिँ। गुड मर्निङ, गुड मर्निङ सबैजना, तपाईँहरू सबैजनालाई गुड मर्निङ छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु है, के कसो हुन्छ तपाईँहरू सामु ल्याउने छु। र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लप्चुन ब्रो भ्लगलाई भन्दै अब तपाईँहरूलाई म सँगसँगै लगेर भिडियोतर्फ लानेछु। र आजको भिडियो कस्तो हुँदो रहेछ देखाउने छु र तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ र मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है, ल हेरिहाल्नुहोस्। यो चाहिँ आज चाहिँ यस्तो चाहिँ मौसम चाहिँ एकदम यस्तो छ, हेरिहाल्नुहोस् हो। म चाहिँ यहाँ माथि बारीमा आएको थिएँ दाउरा ल्याउनु र दाउरा चाहिँ हेरिहाल्नुहोस्। अब यो अस्ति काटेको अम्लिसहरू हेर्नुहोस् नि, यता यत्रो भइगयो हो। हेर्नुहोस् त, हिजो अस्ति काटेको अम्लिसोहरू यो चाहिँ। अनि यही हो दाउरा चाहिँ यही ल्याउन आएको हो। अब फोन बोकेर क्यामेरा चलाउँदै दाउरा उठाउनु चाहिँ साह्रो पर्छ। र हेर्नुहोस् दाउरा हेब्बी छ गाँठे, दाउरा चाहिँ हेब्बी छ। र आज सन्डे है, सन्डे चाहिँ यस्तै हुन्छ है गाइस। सन्डे चाहिँ एकदमै घरको कामले गर्दाखेरि चाहिँ घरमा पुरा काम हुन्छ, त्यस कारणले गर्दा चाहिँ सन्डे चाहिँ तपाईँहरूलाई घरकै काम धन्दाको विषयमा देखाउने छु, हेरिहाल्नु होला है। अब दाउरा यहाँ छ, दाउरा लिएर जानु पनि, यहाँ दाउरा छ, दाउरा लिएर जानु पनि। र हेर्नुहोस् यो अस्ति रोपेको अदुवाहरू हेर्नुहोस्, अस्ति रोपेको अदुवाहरू खतरा भएर गएको छ। अब माउ निकाल्ने बेला हुन आँटेको छ हेर्नुहोस् है हो। पर देख्दै गरेको यहाँ पारी देख्दै गरेको तपाईँले देख्दै सिमी, सिमीहरू पनि फल्दैछ हो। अदुवा हेरिहाल्नुहोस् नि, अदुवा यो अस्ति रोपेको खोर्सानी हेर्नुहोस् नि हो। अस्ति रोपेको खोर्सानी मसिनो मसिनो खोर्सानीहरू चाहिँ जति किटेको खोर्सानी हुन्छ मलमा भेटेपछि यसरी बढ्छ हेर्नुहोस् त हो। र आजको भ्यूको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है। यो पारी उता हेरिहाल्नुहोस् हो, देख्नुहुन्छ होला हो। यता यो कञ्चनजङ्घा जुन चाहिँ कञ्चनजङ्घापट्टि एकदम फगी लगिरहेको छ हो, डेलो यहाँ देख्नुहुँदै होला हो। मेरो छोरीलाई चाहिँ बिहानै जोजोले यो कन्टेनरमा केक ल्याइदिनु भएछ। र यता हेर छोरी, केक मिठो रहेछ। उत्कर्षको कसको, उत्कर्षको मिसको बर्थडेको केक हो उत्कर्ष। हाँ, हाम्रो छोरा चाहिँ बिहान नै यहाँनिर चाहिँ हातमुख धुँदैछ हो। केक ल्याएर आएर चाहिँ मुखहरू धोएर चाहिँ अब चिया खाएर चाहिँ बाल विकास जान्छु भन्दैछ आज। हेरिहाल्नुहोस्, कहाँ जानुहुने आज, कहाँ जानुहुने जोटले भन न हौ।
टोपीले देखिरहेको छ त्यहाँ। बाल विकास
ल मेरो छोरा पनि आज बाल विकास जाने अरे हौ।
पढ्यो राख फेरि।
सानो छोरी चाहिँ पुरा पानी बोतलमा पानी ल्यायो, अन्त यसरी बलुवा खेल्यो हो। हेर्नुहोस् त के गर्नुभयो, खाना पकाएको के हो अन्त?
गुमा गुमा
घुमा घुमा गराएको, अन्त यहाँनिर किरी आएर छिल्यो भने चाहिँ के गर्छ? हाँ ओ बोय, के हो त्यो चाहिँ? ओ बोय जिरी रि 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 अरे। देखिहाल्नु होला मेरो छोरीको कमाल बदमास गर्दै गरेको यहीँ हेर्नुहोस् त, बदमास है मेरो छोरी चाहिँ गाइस। त्यही एउटा लगेकोदेखि चाहिँ एकदमै यसले घाँसै खानु छोड्यो, सुर्ता लागेको छ क्या हो कि। सानो बेबी फेरि उफ्री उफ्री खेल्दैछ हो। खुट्टा हालिस्, खुट्टा हालिस्, हेरिहाल्ने हुन्छ।
घाँस खाँदैछ, घाँस खाने, घाँस ल, घाँस ल, ए ला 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 ला, भर्खर घाँस खाँदैछ यसले अलिअलि। यसको आमा चाहिँ यहाँनिर रिसाइरहेको छ, घाँसै खाएको छैन हेर्नु, कति दिन भइसक्यो। अस्ति गाई उसको पार्टनर लगेकोदेखि चाहिँ घाँस खाएको छैन, अलिअलि मात्रै घाँस थाक भएको मात्रै हेर्नुहोस् त। मेरो मिसेसले चाहिँ मुन्टा चाहिँ सबै सक्यो हेर्नुहोस् त, ठुट्टामाथि ठुट्टै बनायो। ठुल्ठुलो खालको साग पनि भेट्यो, यति देखाउँदा साग। आम्बो,
गाई उयोहरू खानु भएको आउनुहोस् है, हाम्रोमा पुरा छ बारीतिर।
यहाँ हेरिहाल्नुहोस्, यो यसलाई चाहिँ फकफके भन्छ। यसमा दाना फल्छ भोलि पर्सि कि, यसको दाना चाहिँ दबाई हो नि फेरि सुगरको, तपाईँहरूलाई याद छ? यो चाहिँ फकफके भन्छ हाम्रोतिर चाहिँ, हेरिहाल्नुहोस् हो। यहाँ मेरो मिसेसले एकदमै माथि बसेर मुन्टा टिप्दैछ। यो धुप्पीको रुखमा चाहिँ यसमा चाहिँ 4-5वटा ढुकुरको गुण छ, अन्डा चल्ला बच्चा सबै कुरो छ।
भयो, आपाले देख्यो भने मार्छ।
यो एउटा यो जुन चाहिँ तपाईँहरूले देख्नु भएको होला है, यसलाई चाहिँ फकफके भनिन्छ। यसको दाना चाहिँ मेस्कोल जस्तो हुन्छ। त्यो दाना चाहिँ सुकाएर चाहिँ त्यसलाई धुलो बनाएर पिठो बनाएर चाहिँ पानीमा बिहान बिहान खायो भने चाहिँ सुगरहरू एकदम स्यापसुप छ्याट्टै हुन्छ भन्छ। चाहिँ आज सन्डे चाहिँ एकदम बारीमा काम हुन्छ र सन्डे चाहिँ कता जाँदैछ अहिले तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोस्। अब यहाँ डोको सोको बोकेर चाहिँ हिँडेको, अब यहाँ तल लसुन उखाल्नु छ हो, हेर्नुहोस्। मलखाडी हेरिहाल्नुहोस्, यहाँ यो काँक्रा हेर्नुहोस् है, पछ्यौटे काँक्राहरू चाहिँ त्यत्रो जस्तै भर्खरै। र हामी चाहिँ म चाहिँ झर्दैछु लसुन बारी र मेरो मिसेस र नानी चाहिँ उताबाट झर्दैछ हो। घाम ज्यादा लागेको कारणले गर्दा चाहिँ अलिक घाम नर्मल भएर चाहिँ झरेको हो। यिनीहरू आउनु छ यसो माथि हेर्नु नि चेपमा कुखुरा त शीतल खोज्छ अहिले त बेसी घाम लागेर है। इस्कुसको हालत यस्तो छ हेरिहाल्नु हो। ल लसुन उखाल्नु पर्ने चाहिँ यहीँनिर हो। लसुनको हालत त्यस्तो छ, देखिहाल्नु होला हो। अरे लसुन उखाल्नु पर्ने आइपुगिसक्यो हामी बारीमा हो। लसुन चाहिँ उखाल्नु पर्ने हो। अहिले एकछिन चाहिँ शीतलमा बस्दिएको नि, कस्तो चाहिँ गरम छ अन्त आमा। यो चाहिँ फम्बलको बोट हो कि डरलाग्दो शीतल हुन्छ यहाँ चाहिँ। आउँदैछ मेरो मिसेसहरू हो। यताबाट उखाल्नुपर्छ पहिला, सानो खालको उखाल्दै त्यो ठुलो उखाल्नु, यताको उखाल्नुपर्छ न।
फ्लावरहरू
फ्लावर हेरिहाल्नुहोस्, लसुनको फुल चाहिँ यस्तो टाइम फुलेको हुन्छ है, हेर्नुहोस् त। यो दानाबाट पनि बिजन निक्लिन्छ होला यो है। यो आम्बो कस्तो टिङटाङ टिङटाङ छ।
हेर्नुहोस्,
हेर्नुहोस् लसुनको
खोइ हेर्नुहोस् भनेको। हेलो गाइस भन्छ।
ल हेर्नुहोस् त आमा लसुन चाहिँ इस हेर त्यही ओ लसुन हो यो चाहिँ, भोटे लसुन जस्तै फलेछ यो चाहिँ। काँटाले खन्ने रे भगवान्, वा देखाउनुहोस् काँटा यता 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 यता, मेरो पुकुको काँटा हेरिहाल्नुहोस् है गाइस। ल हामी चाहिँ धमाधम लसुन उखाल्नु थाल्यौँ। हेर्दै गर्नुहोस् कत्रो कत्रो फलेको छ, तपाईँलाई देखाउने छौँ है। हेर्नुहोस् यत्रो यत्रो चाहिँ पलाएको चाहिँ आम्बो हेर्नुहोस् त लसुनको दाना के गर्नु नानी। ए लसुनहरू हेर्नु नि लडीपरि भुइँभरि। यहाँ छाडा छोरीले मेरो आँखामा के गर्यो हेर्नुहोस् त यो। हेर उ बाउ सँगसँगै पऱ्यो कि ए आमामामामामा भयो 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 नचल भयो भयो पकाउनु यहाँ तपाईँलाई। Thank you. यो चाहिँ हाम्रो चाहिँ चुडेको, मेरै बुढियाले तान्नु नसकेर चुडाएको यो चाहिँ।
ए ल ल, यो चाहिँ आफै उयो भएको होइन क्या, यहाँ पनि छ हौ।
यहाँ हेर्नुहोस् त लसुन चाहिँ कस्तो फलेको छ हेरिहाल्नुहोस्, यहाँभरि छ हो, यहाँ उहीमा।
ला हेर्नु कुखुराले
खै पो त फलेको छ हेर्नुहोस् ती लसुन देख्नुभयो होला। यता फर्काउ त, यहाँ हेर्नुहोस् ती यसको भित्रकै चुडेर गएर चाहिँ यत्रो यत्रो फलेको छ हो।
बोटले पनि नथामेर चाहिँ है।
तपाईँले देखिहाल्नु होला। यहीँ मेरो बुढियाले भटाभट बटुल्दैछ हो। र तपाईँहरूले देख्नुभयो होला लसुन चाहिँ कत्रो कत्रो चाहिँ फलेको छ हेर्नुहोस् ती। यो चाहिँ चुडेको मात्रै हो नि, यो चुडेको हो। यहाँनिर चाहिँ फेरि यहाँनिर त यहाँ खालको लसुन पनि छ हाम्रो, हेर्नुहोस् त, यो खालको लसुन फलेको छ। र चाहिँ अचम्म हो नि फेरि यो प्याज जस्तै छ तपाईँले देख्नुहुँदैछ नि, तर यो भोटे लसुन है, भोटे भोटे देखिहाल्नु होला। लसुनमा फलेको ऊ त्यो बिट्टा बोकेर आउनु
एकै एकै बिटा हो।
ऊ त्यहाँ उयो उयो के गरेको? यो लसुन चाहिँ नि कालुङ्गे छेउमा लगाएर खानु भन्छ गाइस। त्यसले चाहिँ विष काट्छ अरे क्या साँपको।
औ दोकानमा पनि फुटाइदिइहाल्नु नि।
यहीबाट देऊ न अन्त।
होइन हो, यो के त गर्नु
हेर्नुहोस् त यत्रो यत्रो कोस्रा चाहिँ यत्रो यत्रो छ कोस्रा, कहाँ बाँधेको हुँदैन।
यो।
उयो बिट्टा बोकेर आउनु लसुनको, मेरो बुढियाको लागि एक भारी छ लसुनको बिट्टा त। त्यसरी होइन हौ, चुडिन्छ हौ, त्यसरी होइन।
अब म सक्दिनँ त,
लसुन उचाल्न नसक्ने।
फेरि आएँ।
ए हेरिहाल्नुहोस् कति चाहिँ फलेको छ, झन्डै 25 किलो जस्तो फलेको छ लसुन। ल अरे सो सबै लसुन हो यो। यहाँ पनि छ, यहाँ अदुवाबारीमा रोपेको हो।
अब फेरि छर्नुपर्छ है।
हेर्नुहोस्, ए यस्तो भले फलेको छ, उम्रेको छ हो। यहाँ मेरो मिसेसले चाहिँ उखाल्दैछ, हेर्नुहोस् त। र यहाँनिर पाल्की पनि बाल्टीमा, अनि यहाँ धनियाँ उखाल्दैछ हो। यहीँ मेरो छोरी चाहिँ धनियाँ गन्ती गर्दैछ। कतिवटा भयो नानी?
Pure organic.
Organic धनियाँ
अझै लाङ्स्याम हुनुमा
भन।
उही भन्ने टाइम चाहिँ छैन हौ। त्यो उयो मात्रै हाल्नु नि।
ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र सधैँभरि तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। बाई।